देशैभरि घन्टीको तरङ्ग रन्किँदै गर्दा अर्घाखाँचीमा यसको प्रभाव के छ त? खासमा अर्घाखाँचीमा क्षेत्र विस्तारदेखि लिएर यहाँका क्रियाशीलताहरू के छन् त? सही विषयमा जोडिएर अर्घाखाँचीको निर्वाचनमै, सङ्घीय निर्वाचनमा सङ्घीय संसदकै उम्मेदवार बन्दैकै समयबाट अर्घाखाँचीलाई लिडिङ गर्दै आउनुभएका हरिप्रसाद भुसाल हामीसँग हुनुहुन्छ। तपाईँलाई अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्टमा स्वागत छ।
धन्यवाद दिल्लीजी।
खास यो राष्ट्रिय स्वतन्त्र पार्टीको अर्घाखाँचीको वर्तमान अवस्था, सांगठनिक अवस्था कस्तो छ?
अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणको चरणमा छ। सुरुवाती दिनदेखि नै हामी अर्घाखाँची जिल्लाका कुना कुनाहरूमा, अर्घाखाँची जिल्लाका सबै वडाहरूमा चाहिँ पुग्ने र सङ्गठन निर्माण गर्ने दिशामै अगाडि बढिरहेका छौँ।
जसरी स्थानीय तह छवटै छन्, छवटै स्थानीय तहमा अनि जिल्लासँग गर्दै गर्दा यसको अधिवेशनहरू कतिवटा स्थानीय तहको भइसक्यो अथवा हुन बाँकी छ, अथवा यसलाई तपाईँहरूको भाषामा अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टीको भाषामा चाहिँ यसलाई अधिवेशन भनिएको छ अथवा सम्मेलन भनिएको छ अथवा के छ?
हामी पार्टी निर्माणको चरणमा भएको भएर चाहिँ हामी भेला भन्छौँ अहिले, होइन। जिल्लाका केही दिनमा अघि मात्रै हामीले जिल्ला सदरमुकाम सन्धिखर्कमा जिल्ला भेला सम्पन्न गरेका छौँ भने जिल्लाका केही पालिकाहरू र केही वडाहरूमा, केही भनेको आंशिक हो, होइन, त्यो केही वडाहरूमा चाहिँ समितिहरू बनेका छन्। पूर्ण समिति होइन, तदर्थ समिति बनेका छन्, सबैमा होइन, केही वडाहरूमा।
जस्तै तपाईँ जिल्ला सभापति बनिसकेको अवस्थामा पालिका स्तरमा यस्तै भेलाबाट चाहिँ सभापति कति बनिसक्नुभयो अथवा संयोजकै हुनुहुन्छ?
पालिकामा भेला के अरे पाणिनीमा मोटामोटी सामान्य खालको भेला भयो, सिद्धगङ्गामा सामान्य खालको भेला भयो, अनि सन्धिखर्कमा भयो। छतरदेवमा हामीले सुरु गर्न सकेका छैनौँ। मालरानीमा पनि तदर्थ समिति आंशिक बनेको छ, भूमिक स्थानमा आंशिक बनेको छ। पाँचवटा पालिकामा चाहिँ आंशिक समिति बनेको छ। अरू एउटा छतरदेवमा हामीले अहिलेसम्म कुनै पनि समिति, औपचारिक समिति निर्माण गर्न सकेका छैनौँ। भले मैले अघि पनि भने, समिति बने भन्दै गर्दाखेरि चाहिँ यी सबै समितिहरू चाहिँ तदर्थ हुन्, पूर्ण समिति होइनन्।
भनेपछि संयोजकको कमान्डिङमा छन्, सभापतिकै कमान्डिङमा होइन।
सभापतिको कमान्डिङमा भन्दा पनि म अहिले जिल्ला सभापति छु, म सभापति भएको समिति पनि तदर्थ हो, पूर्ण समिति होइन। किनभने पूर्ण समिति बन्नको लागि चाहिँ सम्बन्धित क्षेत्रमा अधिवेशन हुनुपर्छ। पार्टीले अधिवेशन आह्वान जिल्ला स्तरमा गरेका छैन, जिल्ला स्तरमा पालिका स्तरमा भएको छैन। त्यसैले चाहिँ जिल्ला समिति इभन हाम्रो तदर्थ समिति हो। यसमा त बनेका सबै समितिहरू तदर्थ हुन्। अब यसपछि हामी वैशाख जेठतिर हाम्रो महाधिवेशन छ। महाधिवेशनभन्दा अगाडि हामीले सबै त्यस तहका मातहतका समितिहरूमा, जस्तो जिल्लामा फेरि अधिवेशन हुन्छ, चैत वैशाखको हाराहारीमा अधिवेशन हुन्छ, पालिकाहरूमा अधिवेशन बन्छन्, अनि वडाहरूमा अधिवेशन हुन्छन्, त्यसपछि मात्रै पूर्ण समिति बन्छ। हालसम्म जुन जुन समितिहरू छन् सब तदर्थ हुन्।
जसरी अर्घाखाँचीमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो प्रभाव, तपाईँले केही दिन पहिला यो अर्घाखाँची महोत्सवको उद्घाटन सत्रमा पनि एउटा कुरा ल्याउनु भएको थियो। यहाँ संसदविहीन छ अर्घाखाँची, वास्तवमै जो जनताले निर्वाचित गरेर पठाएको सांसद हो उसले गल्ती नै गरेको हो भने पनि उपनिर्वाचनतिर जानुपर्ने, यदि गल्ती गरेको छैन भने त उन्मुक्त गर्नुपर्ने भन्ने अभिव्यक्ति को आशय देखिन्थ्यो। वास्तवमा अर्घाखाँचीको यो सङ्घीय संसद अभावको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्लाको भूमिका चाहिँ कस्तो छ?
यो संसदले खेल्ने भूमिका र पार्टीले खेल्ने भूमिका फरक हुन्छ, होइन। सांसद विहीन अर्घाखाँची बन्दाखेरि चाहिँ अर्घाखाँचीमा प्रत्यक्ष रूपमा प्रभाव पर्यो। जस्तो संसदमा अर्घाखाँचीका विषयहरू उठान गर्ने कुराहरू हुन्छन्, होइन, मन्त्रालयहरूसँग प्रदेशहरूसँग समन्वय गर्ने कुराहरू हुन्छन्, जिल्ला विकास समग्र विकासको नेतृत्व गर्ने कुराहरू हुन्छ, अनि संसद विकास कोषको रकमलाई सधैँ ठिक ठाउँमा सदुपयोग गर्ने कुराहरू हुन्छन्, होइन। हरेक हिसाबले चाहिँ संसदविहीन हुँदाखेरि चाहिँ अर्घाखाँचीलाई समस्या पर्यो भन्ने मेरो बुझाइ हो। अविलम्ब चाहिँ कि त हामीले जुन अर्घाखाँचीबाट निर्वाचित हुनुभएको सांसद हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, उहाँ निलम्बन हुनुभएको छ, कि त फास्ट ट्र्याकबाट अनुसन्धान गरेर यो वर्षौँसम्म निलम्बनको बहानामा झुलाइराख्ने भन्दा पनि, होइन, कि त उहाँ दोषी हो भने चाहिँ जेल चलान गरियोस्, उपचुनाव अविलम्ब उपचुनाव भयो भने कमसेकम जिल्लाले अभिभावकविहीन बन्नु पर्दैन होइन। होइन भने चाहिँ यदि उहाँ निर्दोष हो भने चाहिँ छुट्नु हो भने पनि जिल्लाले एउटा अभिभावकविहीन बन्नुपर्ने अवस्था बन्दैन। त्यसैले यो के अरे पूर्वपक्षमा जेल पठाएर वर्षौँसम्म जिल्लालाई अनिर्णयको बन्दी बनाउँदाखेरि चाहिँ अर्घाँची मारमा परेको छ, अर्घाँचीलाई अन्याय परेको छ, अर्घाँचीमा विकासको गतिविधि रोकिएका छन्। यो भन्दै गर्दाखेरि चाहिँ टोपबहादुर नभएर विकास भयो काम रोकियो भन्न खोजेको मैले होइन, मेरो आशय त्यो प्रकृतिको होइन, किनभने व्यक्ति सेकेन्डरी कुरा हो होइन। तर यो के अरे समग्र
प्रत्यक्ष जननिर्वाचित सङ्घीय संसद अर्घाँचीमा नहुँदै गर्दाको परिणाम
सांसद नहुँदै गर्दाखेरि चाहिँ हरेक हिसाबले समस्या पर्यो होइन। त्यसैले सांसदविहीन चाहिँ अर्घाँची बन्नु हुँदैन होइन, प्रतिनिधिविहीन अर्घाँची बन्नु हुँदैन भन्ने कुरामा चाहिँ हाम्रो जोड हो।
स्थानीय तह अनि वडाहरूमा विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको वर्तमान प्रभावको अवस्था चाहिँ कस्तो हो र साङ्गठनिक विस्तारका लागि चाहिँ पहल के कस्ता गर्नुभएको छ र अधिवेशन अथवा त्यहाँको चाहिँ क्रियाशीलतालाई जोड्दै गर्दा तपाईँको भूमिका चाहिँ के हो?
मैले अघिदेखि पनि यो कुरा जोडिरहेको छु जस्तो लाग्छ मलाई। हामी सङ्गठन निर्माणमा नै फोकस छौँ। हाम्रो सबभन्दा तल्लो समिति भनेको वडा समिति हो होइन। भले हामीले अर्घाँचीमा वडाभन्दा तल पनि टोल समितिहरू निर्माण गर्ने तयारी गरेका छौँ, तर केही वडाहरूमा बाहेक अरू वडाहरूमा हाम्रो उपस्थिति के अरे त्यसलाई अपेक्षा अनुसारको छैन। किन छैन भने हामी पार्टी निर्माणको चरणमा छौँ। वर्षौँदेखि एउटा जरा गाडेका राजनीतिक शक्तिहरूको बिचमा अर्को हाम्रो पहाडी क्षेत्र होइन, अब विकट त भनिहाल्न मिल्दैन अर्घाँचीलाई, तर पनि एउटा अलिकति कमजोर जिल्ला पहाडी क्षेत्र भएको भएर पनि यहाँ अधिकांश मान्छेहरू, अधिकांश युवाहरू चाहिँ रोजगारीको क्रममा, अध्ययनको क्रममा, सिलसिलामा चाहिँ बाहिरतिर जानुभएको र यहाँ चाहिँ नयाँ हिम्मत गर्न सक्ने युवाहरूको कतिपय अवस्थामा अभाव पनि खड्किन्छ होइन। त्यति कुराहरूले पनि सङ्गठन निर्माणमा केही बाधाहरू, अप्ठ्याराहरू नभएका होइनन्, तर अर्घाँची जिल्लामा सङ्गठनको राम्रो सम्भावना छ र हामी त्यही दिशामा अगाडि बढिरहेका छौँ।
जसरी अक्सर राजनीतिमा राजनीति र रणनीतिले फरक भूमिका खेल्ने गर्छ, रणनैतिक रूपमा जसरी समानुपातिक निर्वाचनमा आएको मत परिणाम यो रणनैतिक हो भने जसरी हरिभूषणले प्रत्यक्ष 3200 जो मत प्राप्त गर्नुभयो त्यो राजनीति थियो। र देशभरिकै रणनैतिक अवस्था हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा रणनीति धेरै ठाउँ पुग्दै गर्दा अब सहर पसेर राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा बोलियो भने ए पत्रकारकै पनि हाम्रो क्यामेरा बच्छ बच्दैन भन्ने अवस्था पोखरा, काठमाडौँ, चितवनले देखाएको छ। अर्घाँचीको अवस्था चाहिँ के हो
मैले अघि पनि भने यो जुन समानुपातिक मत हामीले गत चुनावमा प्राप्त गऱ्यौँ त्यसलाई सङ्गठनमा ढाल्नु हाम्रो अहिलेको प्रमुख चुनौती हो होइन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा जसरी गत निर्वाचनमा 9000 हाराहारी साथी जिल्लावासीहरूले भोट हाल्नुभयो, त्यो भोट झुकेर आएको भोट त होइन होइन, जिस्केर आएको भोट पनि होइन। त्यहाँ त केही सपनाहरू छन् होइन, त्यहाँ केही आशाहरू छन्, त्यहाँ केही अपेक्षाहरू छन् अनि विश्वासहरू छन् होइन। त्यो विश्वासलाई सङ्गठनमा ढाल्नु हाम्रो अहिलेको प्रमुख प्राथमिकता र लक्ष्य हो होइन। त्यही अनुसार नै हामी आन्तरिक रूपमा, हल्ला गरेर होइन, एक्सिलेन्ट हल्ला गरेर होइन, हल्लाको राजनीतिले चाहिँ ठिक ठाउँमा पुगिन्न भन्ने लाग्यो हामीलाई।
रणनैतिक रूपमा?
किनभने हाम्रो जस्तो जिल्लामा चाहिँ हामी भर्खर भर्खर स्थापित बन्ने गरेका अवस्थामा केही साथीहरूलाई चाहिँ अलिक गोप्य रूपमा पनि राख्नुपर्ने, जस्तो कोही साथीहरू रिस्क लिएर हिम्मत लिएर फिल्डमा उत्रनुहुन्छ अनि उसले चौतर्फी घेराबन्दी गरिन्छ होइन। अनि अर्को दिन उसले के भनिदिन्छ भने म त छोडिदिएँ, म सकिनँ भनेर हात धोएका साथीहरू पनि, त्यस्ता उदाहरण पनि छन् होइन। त्यसैले जसले खुलेर राजनीति गर्न चाहन्न होइन, खुलेर फिल्डमा उत्रन चाहन्न, मेरो तपाईँप्रति सद्भाव र समर्थन छ तर म खुल्दिनँ, मलाई खुल्दा गाह्रो हुन्छ भन्ने साथीहरूलाई चाहिँ आन्तरिक रूपमै पार्टीमा गोलबन्द गर्ने, संस्थागत गर्ने, उहाँहरूलाई सङ्गठित गर्ने र आन्तरिक रूपमै पार्टी बलियो बनाउने भन्ने अभियानमा छौँ हामी।
अब हामी जिल्लाको सांगठनिक अवस्थामा आउँ। केही समय पहिला अर्घाखाँचीमा सङ्घीय सांसद सोभिता गौतमकै उपस्थितिमा एउटा भेला र त्यससहित एउटा समिति फर्मेट गरिएको छ। त्यस समिति फर्मेटको रणनीति के हो, कार्यनीति के छ र त्यसमा भएका पदाधिकारीहरू को को हुनुहुन्छ र अबको भूमिका चाहिँ के रहन्छ?
समिति फर्मेटको रणनीति भन्दा पनि हाम्रो पार्टीमा आन्तरिक लोकतन्त्र अत्यन्तै मजबुत छ होइन। मलाई लाग्छ यति लोकतन्त्र मजबुत भएको पार्टी सायदै होला नेपालमा होइन।
सामान्य पार्टी सदस्यले पनि आफ्नो योग्यता प्रयोग गरेर हरेक ठाउँमा उम्मेदवारी खडा गर्न सक्छ होइन। हाम्रो जिल्ला भेलामा चाहिँ जसले उम्मेदवारी दिनुभयो तत्तत् साथीहरू निर्वाचित भएर आउनुभयो। भले एकजना सदस्यमा दोहोरो उम्मेदवारी थियो, उहाँले फिर्ता लिनुभयो अनि हामी सर्वसम्मत रूपमा समिति निर्माण गऱ्यौँ। तर यो भन्दै गर्दाखेरि चाहिँ कसैलाई जबरजस्त बसालेर सर्वसम्मत बनाएको होइन कि दोहोरो उम्मेदवारी कुनै पनि ठाउँमा परेन। त्यो भइसकेपछि हामीले सर्वसम्मत गऱ्यौँ। यसमा हामीले त्यस्तो क्राइटेरिया, त्यस्तो कसैलाई पेल्ने कसैलाई बोक्ने खालको पनि बनाएका थिएनौँ। र अर्को कुरा, हामी हाम्रो पार्टीमा, हामी अर्घाखाँचीमा गुट रहित पार्टी बनाउन चाहन्छौँ। हाम्रोमा अर्घाखाँचीमा कुनै पनि गुट बन्दैन, कसैको पनि टिम बन्दैन होइन। हामी एउटै ढिक्कामा छौँ हामी र कसैको एउटा अर्को एउटा प्यानल, अर्को अर्को प्यानल बन्ने अनि समानान्तर समितिहरू बन्ने अनि समानान्तर समितिहरू चुनाव हुने खालको परिस्थिति अर्घाखाँचीमा रहन्न। त्यही ढङ्गले गर्दाखेरि चाहिँ जस ठाउँमा उम्मेदवारी पर्यो त्यो ठाउँमा स्वतः निर्वाचित हुनुभयो। दोहोरो उम्मेदवार नपरेको कारणले गर्दाखेरि चाहिँ सहज रूपमा सम्पन्न भयो, त्यस्तो गाह्रो केही पनि छैन।
पदाधिकारीको नामावली फरमाट गर्न मिल्छ?
मिल्छ। अब राजनीतिक पार्टी हो होइन, हाम्रो त त्यति बेलै हामीले पत्र आसमान पनि गरेका थियौँ। कमल मरासिनी उपसभापति हुनुहुन्छ, जो हाम्रो क्षेत्रीय समितिको सभापति हुनुहुन्थ्यो, अनि बाबुराम घिमिरे सचिव हुनुहुन्छ, जुन पाणिनी गाउँपालिका निवासी बाबुराम घिमिरे सचिव हुनुहुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ सहसचिवमा हाम्रो चिरनपन्थी भूमिका स्थान 4 को साथी हुनुहुन्छ सहसचिवमा, अनि कोषाध्यक्ष चाहिँ पिताम्बर सेजवाल हुनुहुन्छ होइन। यस्तै गरेर हाम्रो 9 सदस्यीय समिति हो। त्यसमा चाहिँ पालिका समितिका सभापतिहरूलाई पदेन सदस्य राख्दाखेरि चाहिँ हाम्रो 15, 16, 17 सदस्य समिति बन्छ जिल्लाको।
दर्शकहरू, यति बेला हामीहरू अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कमा रहेको घन्टीघर, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छौँ र प्रारम्भिक रूपमा लिएको यो अन्तर्वार्ता खास गरेर अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभावको अवस्था के छ त, अथवा अब आगामी रणनीति के छन् र आम सर्वसाधारणसँग जिल्ला सभापतिकै आवाजलाई पुर्याउने हाम्रो जमर्को अन्तर्गत हामी उहाँ पुगेका छौँ। आज हामीले धेरै कुराकानी हामीले उहाँलाई कट्टाउन्नौँ। खासमा रणनीतिका कुराकानी सबै कुरा भन्न मिल्ला नमिल्ला, अनि केही अदालती प्रक्रियामा रहेका केन्द्रीय सभापतिको कुराकानी छ, त्यो कुरामा पनि हामी अहिले धेरै बोल्न चाहँदैनौँ। साथमा जिल्लाकै भित्र भएको र अबको घन्टीलाई समर्थन गर्न चाहने अथवा घन्टीसँग ठोकिएका आम पब्लिकसँग अथवा हामीले भोट हालेको व्यक्ति को हो त भन्नेसम्मको अर्थलाई जनतासँग छलक्क पुर्याउने गरी हामी उहाँसँग आएका छौँ। यो सम्भवतः अलि ढिला पनि भयो कि भन्ने बुझेका छौँ, तर पनि यद्यपि ढिला होइन। अन्त्यमा आएका छौँ। हरिजी, तपाईँलाई भोटै हाल्नेहरू अथवा प्रत्यक्षतर्फ केहीले त तपाईँलाई चाहिँ देख्नुभयो, जस्तै पाणिनीको 8वटा वडाले तपाईँले एक दिन देख्नुभयो, एक दिनको पनि एकछिन देख्नुभयो तपाईँको निर्वाचन गएको निर्वाचनमा। अनि होला तपाईँलाई भूमिका स्थानमा चाहिँ अत्याधिक चिन्नुहुन्थ्यो, सन्धिखर्कमै पनि यो सन्धिखर्कको 1 र 2 वडाले अत्याधिक धेरै देखे तापनि 3, 4तिर 5तिर जाँदै गर्दा अब सधैँ सधैँ जानुपर्ने अवस्था पनि हो। अब सबै अर्घाखाँचीका घन्टीको समर्थक अथवा स्वतन्त्र पार्टीसँग आस्था राख्ने व्यक्तिहरूलाई जिल्ला सभापतिको सन्देश चाहिँ के रहन्छ?
यस्तो हुन्छ, गत निर्वाचनमा जुन भोट मैले प्राप्त गरेँ होइन, त्यो भोट म सबैभन्दा राम्रो भएर अथवा योग्य भएर पनि नहुन सक्छ। मसँग जुन प्रतिस्पर्धामा भएका मान्छेहरू अयोग्य भएर होइन, उहाँहरूको पटक पटक उहाँहरूलाई दिएको मत चाहिँ दुरुपयोग भएको भएर वैकल्पिक शक्तिको रूपमा मान्छे साथीहरूले मलाई पनि भोट हाल्नु भएको हुनसक्छ। कतिपय धेरै भोट हाल्नुभएका मान्छेहरूले मलाई देख्नु पनि भएको थिएन होला, कतिपयले मलाई चिन्नु पनि भएको थिएन होला होइन। जो प्रतिस्पर्धामा थिए, जसले पटक पटक जिल्लामा नेतृत्व गरेका थिए, जसले जितेका थिए, ती मान्छेहरूलाई दोहोऱ्याएर भोट चाहिँ दिने मन नलागेर पनि दिने मतिर भोट खस्या हुनसक्छ होइन। त्यसैले जसले भोट हामीलाई त्यति बेला चेन्ज गर्नुभएको थियो उहाँहरूप्रति हाम्रो श्रद्धा र सम्मान कायमै रहन्छ होइन। र हाम्रो अर्को विश्वास पनि के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियतले जुन हामीले समानुपातिक र प्रत्यक्षमा हामीले मत प्राप्त गऱ्यौँ, त्यो मतको दुरुपयोग चाहिँ हामीले कहीँ कतै पनि गरेका छैनौँ र गर्दैनौँ। मैले हरेक हाम्रो कार्यक्रम पार्टीका आन्तरिक कार्यक्रमहरूमा, बैठकहरूमा, फोरमहरूमा पनि भन्ने कुरा के हो भने हामीलाई जनताले दिएको मतको दुरुपयोग गर्ने छुट चाहिँ छैन होइन। भले उहाँहरूले हामीलाई तेस्रो शक्तिको रूपमा उभ्याउनु भयो जिल्लामा, यति छोटो अवधिमा जिल्लाको तेस्रो शक्तिको रूपमा उभ्याउनु भयो, त्यो भन्दैमा चाहिँ उहाँहरूको मतको प्रयोग गरेर हामीले कतै पनि बार्गेनिङ गर्न छुट छैन हामीलाई होइन। हामी नैतिक पतन हुने गरेर कुनै पनि काम गर्न छुट छैन हामीलाई।
हामीले इमानसहित अगाडि बढ्नु छ, इमानसहित काम गर्नु छ, इमानसहित आफ्ना गतिविधिहरू अगाडि बढाउनु छ र त्यही ढङ्गले चाहिँ हाम्रा साङ्गठनिक गतिविधिहरू, हाम्रा सोसियल कामहरू होइन, हाम्रा दायित्वहरू निर्वाह गर्ने कुरामा हामी लागिरहेका हुन्छौँ। त्यसैले हामी हरेक पटक केमा सचेत हुन्छौँ भने जनताले दिएको मतलाई हामी बार्गेनिङ गरेर कति दुरुपयोग पो गर्ने परिस्थिति बन्छ कि, कति हामी दुरुपयोग पो गर्छौँ कि, म तेस्रो कसैले कतिपय अवस्थामा चाहिँ हाम्रो पार्टीको नेताले जिल्लाको तेस्रो पार्टीको नेता हुँ भएर कतै गएर बार्गेनिङ पो गर्छ कि होइन, कतै गएर लेनदेन पो गर्छ कि भन्ने कुरा हामी सचेत छौँ। र धेरै ठाउँहरूमा हामीले भन्ने पनि गरेका छौँ, हामी जिल्लाको तेस्रो शक्ति हुनुको नाताले हामी कुनै पनि ठाउँमा होइन, जिल्लामा हुने स्कुलहरूमा, सङ्घ संस्थाहरूमा, विभिन्न निकायहरूमा, हाम्रो बाँडफाँडमा कतै पनि हाम्रो दाबी रहँदैन। मैले तपाईँलाई यस विषयमा पहिला पनि भनेको थिएँ होला जस्तो लाग्छ मलाई, अथवा यो कुरा पनि भएको थियो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुको नाताले कुनै पनि साथीले कहीँ पनि गएर बार्गेनिङ गर्न पाउँदैन, कुनै पनि स्कुलमा गएर समितिमा पदाधिकारी पार्टीको भागले बस्न पाउँदैन, कहीँ गएर दाबी गर्न पाउँदैन, कुनै उपभोक्ता समितिमा दाबी गर्न पाउँदैन होइन। यस्ता यस्ता कुराहरूमा हामी सचेत र जिम्मेवार छौँ।
खास गरेर यो प्रश्न रूपमा हरि भुसालसँग अथवा जिल्लाको पार्टी सभापतिसँग यो नठोकिएर सेकेन्ड्री कुनै पदाधिकारीसँग पनि त यसको थोरै चाहनाहरू हुन सक्छन्। केही समय पहिला पाणिनीमा एउटा आन्दोलन झन्डै एक महिना 29 दिनमा एउटा आन्दोलन 16 बुँदे मार्च जाँदै गर्दा तपाईँकै पार्टीका सभापति पाणिनीका तत्कालीन अथवा संयोजक अहिलेको चाहिँ जिल्लाको सचिव भुवनजीले यही कुरा बोल्नुभएको थियो, हामी पदमा भागबन्डा गर्न आएका होइनौँ, तर व्यथितिको विरुद्धमा हाम्रो आवाज अझै जारी रहन्छ। अर्को एउटा विद्यालयमा एउटा कार्यक्रमको बिचमा पनि उहाँले भन्नुभएको थियो, फागुनबाट हाम्रो चाहिँ यो आन्दोलनको चरणले चाहिँ अर्को रूप लिन सक्छ, किनभने यी 7वटा मागहरूले चाहिँ समाधान भएको छैन भन्ने कुरा पनि आएको थियो। यो स्कुलिङ नै यस्तै खालको भएको छ अथवा अन्तिममा भाग पाए जाने पनि हुन्छ?
मैले भनिसकेँ, भागमा हामी जाँदैनौँ। मैले यो भन्दै गर्दाखेरि के चाहिँ कुरामा क्लियर हुनुपर्छ भने, यदि तपाईँ आफै डिआरजी सुमन कुनै दिन राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्नुभयो भने र तपाईँ आफैमा योग्य हुनुहुन्छ भने होइन, कुनै स्कुलको अध्यक्ष बन्न, कुनै समितिको अध्यक्ष बन्नलाई रोक्ने कुरा होइन, रोकिनुपर्छ भन्ने मान्यता होइन, तर फ्री फाइटको रूपमा, पार्टीको उम्मेदवार बनाएर होइन,
कोटा प्रणालीबाट जाने चाहिँ होइन, खुल्ला प्रतिस्पर्धाबाट जान सक्यौँ।
एक्सिलेन्ट, एकदम एकदम होइन। जस्तो सार्वजनिक पद सङ्घ संस्थाहरूमा चाहिँ हामीले बारफाँड गर्ने, बाँडफाँड गर्ने, भाग माग्ने, अंश माग्ने होइन, त्यो खालको प्रवृत्ति रहँदैन।
हामी अहिले नितान्त पोजिटिभ भाइबमा छौँ, हामी यो सुरुवाती उठानमा छौँ। कहाँ के आउँछ, कुन हल्ला कहाँ गइरहेको छ, काग कतातिर कराइरहेको छ, कान कतातिर चल्ला कतातिर हराइरहेको छ, त्यो हामीलाई अहिले हामी खोज्दै छैनौँ। नेता तरिकाले अर्घाखाँचीकै विषयमा जोडिँदै गर्दा अर्घाखाँचीकै व्यक्तिहरू यो देशभन्दा बाहिर गएर पनि कुनै स्टेटको अथवा कुनै देशकै पनि महत्त्वपूर्ण पदमा हुनुहुन्छ, यद्यपि महासचिव अथवा महामन्त्री अथवा सभापतिमा पनि अर्घाखाँचीकै रहेका चाहिँ हामीसँग केही छन् उदाहरणहरू। उहाँहरूले उहाँबाट फर्केर आइसके पछाडि अर्घाखाँची जिल्लाको सभापति को हो त भन्ने कुरालाई अति गम्भीरताका साथ हेर्नु भएको छ। नामै चाहिँ नभन्नु, श्रीगङ्गा एकको लागि चाहिँ बाहिरैबाट वडा अध्यक्षको लागि चाहिँ तयारी भएर आउने परिस्थितिका व्यक्तिहरू हामीसँग सम्पर्कमा आउनुभएको छ घन्टीकै लागि। अब उहाँहरूले तपाईँसँग जोडिने माध्यम चाहिँ के त?
यस्तो पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी विधिमा विश्वास गर्छ होइन। हरिप्रसाद भुसाल म जिल्लाको सभापति छु, मलाई नचिने पनि वडा अध्यक्ष लड्न पाइन्छ। हाम्रो पार्टीको आफ्नै विधि छ, उम्मेदवार छान्ने आफ्नै विधि छ होइन। अरू कतिपय पार्टीहरूमा जस्तो पैसा पेलेको आधारमा टिकट पाउने र केन्द्रलाई चिनेको आधारमा टिकट पाउने परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीमा रहँदैन। यसमा चाहिँ लगभग लगभग क्लियर भन्नुभयो हुन्छ होइन। जस्तो तपाईँले अघि जसो जोड्नुभयो, नाम त भन्नुभयो भएन, जो उहाँले आन्तरिकमा तयारी गर्नुभएको छ भने उहाँले सफलताको शुभकामना त्यसरी नै लाग्ने हो। उहाँले के गर्नु पऱ्यो के भने मलाई भेट्नु पर्दैन, उहाँले सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 1 का पार्टी सदस्यहरूलाई भेट्नु पऱ्यो, वार्ड नम्बर 1 मा पार्टी सङ्गठन मजबुत बनाउनु पऱ्यो होइन। हामीले त्यहाँको वडा अध्यक्षको उम्मेदवार त्यहीँका पार्टी सदस्यहरू बिचबाट छान्ने हो, त्यहीँका पार्टी सदस्यहरूबाट आन्तरिक चुनाव गर्ने हो, त्यहीँका पार्टी सदस्यको बहुमतले जसले रुचाउँछ, जसले छान्छ त्यही मान्छे उम्मेदवार बन्ने हो। त्यसमा हरिप्रसाद भुसालको हात नरहन सक्छ होइन। भलै पार्टी सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा, पार्टीमा गतिविधि अगाडि बढाउने सन्दर्भमा जिल्ला सभापतिसँग सम्पर्क हुन पर्दैन भन्ने आशय त होइन, सम्पर्क समन्वय कोअर्डिनेसन भएको राम्रो हो। तर मलाई भन्दा बढी उहाँले सिद्धगङ्गा एकका पार्टी सदस्यलाई चिन्नुभयो भने उहाँको टिकट पक्का, यसमा दुई मात्रै छैन हरेक व्यक्तिको। एकछिनलाई मान्नुहोस्, तपाईँ पनि अहिले पत्रकार रूपमा आउनुभएको छ, तपाईँले कुनै वडा अध्यक्ष लड्ने मन लाग्यो अथवा कुनै पालिकाको मेयर लड्ने मन लाग्यो अथवा सांसदै बन्ने मन लाग्यो भने पनि तपाईँले कसैलाई चिन्नु पर्दैन, रवि लामिछाने चिन्नु पर्दैन। अर्घाखाँची जिल्लाका पार्टी सदस्य अहिले 1500 हाराहारीमा अर्घाखाँची जिल्लामा पार्टी सदस्य छन्। त्यो परिस्थितिसम्म कति बन्लान्, अधिकांश पार्टी सदस्यको मन जित्यो, त्यसले टिकट पायो, यसमा कुनै समस्या छैन।
हामी नाम लिइहाल्नुभयो तपाईँले, मैले नलिउ नलिउ भनी सोचिरहेको थिएँ, तपाईँले लिइ नै हाल्नुभयो। अझै पनि अब म अगाडि बढेन यस मामिलामा, किन भन्दा अदालती विषयवस्तु जाँदै गर्दा हामी हस्तक्षेप गर्नु उपयुक्त नपुग्ने होला। अन्त्यमा अर्घाखाँचीवासीहरू, विशेष गरेर प्रवासमा रहने अर्घाखाँचीवासीहरू, स्वदेशमा रहने अर्घाखाँचीवासीहरू अथवा इन्टरसिटी अन्त इन्टर डिस्ट्रिक्टमा रहने अर्घाखाँचीवासीहरू अथवा तपाईँका मतदाताहरू अनि सदस्यहरू र समग्र सबै क्षेत्रलाई समेट्ने गरी अन्त्यमा के भन्नु छ कि?
यस्तो गरौँ, अब मैले खास गरी देश विदेशमा रहनुभएका युवाहरूलाई चाहिँ अलिकति आग्रह चाहिँ गर्नुपर्नेछ। के आग्रह गर्नुपर्नेछ भने हाम्रो सङ्गठन चाहिँ हामी गाउँमा मात्रै सङ्गठन केन्द्रित गर्न खोजिरहेका छैनौँ, होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सन्धिखर्कमा नगरस्तरीय समिति बन्छ भने नगरस्तरीय समिति हामी दुबईमा पनि बनाउँछौँ, भारतमा पनि बनाउँछौँ, होइन। देशका प्रमुख के अरे विश्वका प्रमुख सहरहरूमा, प्रमुख देशहरूमा हामीले नगरस्तरीय समिति, वडा स्तरीय समिति, वडा स्तरको सञ्जाल हामी देशभरि संसारभर नेटवर्क विस्तार गर्न चाहन्छौँ, होइन। त्यसैले संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने कुनामा रहनुभएका साथीहरूलाई चाहिँ, युवा साथीहरूलाई चाहिँ म आग्रह चाहिँ के गर्छु भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ मसँग सम्पर्कमा आउनुहोस्। के को लागि भने साङ्गठनिक रूपमा जोडिनको लागि, होइन। भले यो भन्दै गर्दा मसँग चिनिनको लागि अथवा हामी फरक ढङ्गले उहाँहरूलाई जोड्न खोजिरहेको छैन मैले। हामी संसारभर रहेका नागरिकहरूलाई चाहिँ, संसारभर रहेका अर्घाखाँचीवासीहरूलाई चाहिँ एउटै सूत्रमा जोड्न चाहन्छौँ, एउटै धागोमा बाँध्न चाहन्छौँ, होइन। अनि अहिलेको ग्लोबल युगमा चाहिँ सन्धिखर्कमा बस्ने अथवा गाउँमा बस्ने मान्छे मात्रै नेता बन्ने परिस्थिति अबको युगमा रहँदैन। अनि यसमा हामी केमा म क्लियर छु भने इन्डियामा काम गर्ने मान्छे अयोग्य हुने, तर गाउँमा काम गर्ने मान्छे, गाउँमा बस्ने मान्छे मात्रै योग्य हुने परिस्थिति पार्टीभित्र छैन र रहँदैन, होइन। जुन ठाउँमा जुन अवस्थामा भएको पार्टी सदस्य भए पनि त्यसले आफ्नो गतिविधिको सञ्चालन गर्न सक्छ, पार्टी सदस्यहरू विस्तार गर्न सक्छ, छलफल गर्न सक्छ, कोअर्डिनेसन गर्न सक्छ, होइन, सदस्यता विस्तार गर्न सक्छ, होइन, अनियमितताका विरुद्ध खबरदारी गर्न सक्छ। अहिलेको ग्लोबल युगमा पत्रकारिता के अरे यो अनियमितताका विरुद्ध खबरदारी गर्ने कुरा, आवाज उठाउने कुरा हुनको लागि पत्रकार मात्रै पनि बन्नुपर्छ भन्ने छैन, होइन। एउटा सामान्य नागरिकले पनि, सामान्य मान्छेले पनि आफूले देखेका कुराहरू, विकृतिका कुराहरू सञ्जालमा उठान गर्न सक्छन्, त्यसले राष्ट्रिय रूप धारण गर्न सक्छ, होइन। त्यसैले देश विदेशमा रहनुभएका युवा साथीहरूलाई चाहिँ सम्पर्कमा जोडियौँ। म जिल्लाका 61वटै वडाको खुल्ला ग्रुप बनाउँछु। हाम्रो ग्रुप छ जिल्ला 61वटै वडाको
यो कुन वाट्सएप ग्रुप अथवा फेसबुक ग्रुप अथवा अरू केही ग्रुप?
वाट्सएप ग्रुप हाम्रो ग्रुप छ। जस्तो कुनै साथी, तपाईँ पाणिनी एकको कुनै साथी जापानमा हुनुहुन्छ भने र उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ र आफूले केही समय दिन चाहनुहुन्छ अथवा केही समन्वय गर्न चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पाणिनी एक भन्ने ग्रुप छ। त्यो ग्रुपमा चाहिँ संसारभर रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू पाणिनी एकका स्थायी बासिन्दालाई हामीले त्यो ग्रुपमा जोड्छौँ। र त्यसपछि हामीले के गर्छौँ भने संसारभर मैले अघि पनि भने हरेक ठाउँ देशहरूमा चाहिँ वडा स्तरीय समितिहरू बनाउँछौँ र त्यसरी हामी अगाडि बढ्छौँ र सबै साथीहरूलाई चाहिँ त्यसरी जोडिन र सम्पर्कमा आउन आग्रह छ। खास गरी मेरो नम्बर त सार्वजनिक नै छ, होइन। मेरो फेसबुकमा हेऱ्यो भने पनि मेरो प्रोफाइलमै मैले नम्बर राखेको छ। मेरो टिकटकहरूमा, यो मेरो ट्विटरहरूमा मैले बायोमै मेरो नम्बर राखेको छ, होइन। त्यो नम्बर नै मेरो आधिकारिक नम्बर हो र त्यही नम्बरमै वाट्सएप पनि सञ्चालित भएको हुनाले चाहिँ सबै साथीहरूले चाहिँ वाट्सएपमा जोडिएर सङ्गठन निर्माणमा जुट्नको लागि आग्रह गर्छु।
धन्यवाद। पक्कै पनि हामीले आज यो अन्तर्वार्ता प्रारम्भमा लिएका छौँ र ग्राउन्डबाट हामीले फेरि पनि लिनेछौँ। अफिसमै एउटा वातावरण बनाएर यो अन्तर्वार्ता दिने महत्त्वपूर्ण अवसर दिनुभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीका सभापति हरि भूषाललाई धन्यवाद दिँदै अन्त्यमा
अन्त्यमा धेरै भन्नुपर्ने छैन, यहाँहरूले समय दिनुभयो, होइन। यहाँ सम्बद्ध मिडिया, जुन मिडियाबाट मार्फत यो जिल्लावासीहरूले सुन्नुहुन्छ, त्यो मिडियाका समस्त साथीहरू, सञ्चालकज्यूहरू, त्यहाँ सहकर्मी साथीहरू, पत्रकारहरू, सहयोग सबै जो जो हुनुहुन्छ उहाँहरूप्रति आभार व्यक्त गर्छु। यहाँहरूको जुन यो कार्यालयसम्म आइदिएर हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि पनि आभार व्यक्त गर्छु भने मैले अघि पनि भने जस्तै सम्पूर्ण जिल्लावासीहरूलाई चाहिँ यो हिम्मत गर्ने बेला हो होइन, यो लुटतन्त्रलाई रोक्ने बेला हो। यो बेलामा पनि हिम्मत गरिएन, आँटिएन भने उही हाम्रा बलिया पाखुरा भएका युवाहरूलाई चाहिँ स्वदेश विदेश पठाउने अनि यहाँ चाहिँ लुटेराहरूले शासन चलिरहने भयो, सधैँभरि त्यस्तो खालको परिस्थिति बन्ने अवस्था छ जसरी अहिले छ होइन। देश बनोस् भन्ने चाहना भएका साथीहरू, देशमा केही गर्नुपर्छ भन्ने हुटुटी भएका साथीहरू चाहिँ पलायन हुने, तर केही मान्छेको मुठीमा चाहिँ देश रहने, वडा रहने, पालिका रहने खालको जुन संस्कार र संस्कृति छ यसलाई यही नै निरन्तर भयो भने अब वर्षौँसम्म देश यस्तै रहन्छ होइन। त्यसैले जो जहाँ छौँ त्यहीँबाट अनियमितता विरुद्ध, यो लुटतन्त्र विरुद्ध, यो अहिलेको यो संस्कार र प्रवृत्ति विरुद्ध चाहिँ हामी गोलबन्द बन्नुपर्छ, एकताबद्ध बन्नुपर्छ, जोडिनुपर्छ र हामीले समाजलाई रूपान्तरण दिशामा अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ सबै युवाहरूलाई, सबै आमा बुवाहरूलाई, सबै दिदीबहिनीहरूलाई चाहिँ आग्रह गर्छु। र सबै जिल्लाभर मैले अलिकति भन्नुपर्ने कुरा पनि बाँकी थियो। जस्तो हामीले अब केही दिनमा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम राख्दैछौँ, बढीमा एक हप्ताभित्रमा जिल्ला स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम राख्दैछौँ 2 दिने। त्यसमा
यो जिल्लामै हुने हो कि जिल्लाभन्दा स्थानीय तहतिर अर्थात् सन्धिखर्कमै हुने कि अथवा सन्धिखर्कभन्दा बाहिर?
यस्तो छ, हामीले सिलेक्टेड मान्छेहरू छान्छौँ, त्यसको लागि पनि फेरि पहुँच हुनुपर्ने, चिन्जान हुनुपर्ने हुँदैन होइन। जसले 2 दिन पुरै समय दिन सक्नुहुन्छ तालिमको लागि, तालिममा आउने, हाजिरी गर्ने, जाने खालको तालिम नभएर केही सिक्ने होइन, पार्टी के हो, पार्टीको नीति के हो, कार्यक्रम के हो, पार्टीले गर्छ के होइन, किन जोडिने, जिल्लामा कसरी लाग्ने, जनतामा कसरी जाने, जनताको एजेन्डा उठान कसरी गर्ने लगायतका बृहत सवालहरूमा चाहिँ हामीले बन्द प्रशिक्षण राख्छौँ 2 दिन। त्यसको लागि हामी लिस्टिङ पनि गर्दैछौँ होइन। 2 दिने आवासीय बन्द प्रशिक्षण कार्यक्रम राखिसकेपछि हामी त्यस पछाडि हामी वडा वडामा जाँदैछौँ। हामीले कम्तीमा 15 दिन नभए 1 महिनाको विस्तृत साङ्गठनिक कार्यक्रमै बनाएर हामी हर जिल्लाका सबै वडाहरूमा सकेसम्म भेला गरेर वडा समिति निर्माण गर्ने, होइन भने एक चरण वडा यस्तो हरेक वडामा पुगेर छलफल गर्ने गरेर टिम बनाएरै केन्द्रीय नेताहरू समेत सहभागी हुने गरेर त्यो खालको कार्यक्रमको तयारी गर्दैछौँ। त्यसैले चाहिँ सङ्गठन निर्माण अपरिहार्य छ होइन। सङ्गठन निर्माण बिना चाहिँ साङ्गठनिक गतिविधिहरू अगाडि नबढाइकन पार्टीका गतिविधिहरू अगाडि बढ्न सक्दैनन्। त्यसैले गाउँ गाउँमा रहनुभएका युवाहरूलाई चाहिँ अथवा देश विदेशमा रहनुभएका युवाहरूले चाहिँ आफ्नो आफ्नो वडामा अलिकति सहजीकरण गरिदिनु भयो भने, अलिकति सहयोग गरिदिनु भयो भने सङ्गठन निर्माणमा सजिलो हुन्थ्यो भन्ने लागेको छ मलाई। हामी केही दिनभित्रै, सम्भवतः एक महिनाभित्रमा हामी जिल्लाका सबै वडाहरूमा पुग्छौँ, त्यही ढङ्गले हामी लागिरहेका छौँ।
धन्यवाद महत्त्वपूर्ण समयका लागि। दर्शकहरू, यतिन्जेलको अन्तर्वार्ताबाट हामीले प्राप्त जानकारी अनुसार अर्घाखाँची जिल्लाको समग्र अवस्थालाई यहाँनिर तपाईँको सामु ल्याइसकेका छौँ र केही समयमै अर्घाखाँचीको 61वटै वडामा पुग्ने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा योजना सार्वजनिक भएको छ र ग्राउन्ड जिरो रिपोर्टिङमा हामी फेरि आउनेछौँ। यतिन्जेलको रिपोर्ट हेरिसके पछाडि तपाईँ अर्घाखाँची जिल्लाको पार्टी सभापतिलाई भेट्नु अथवा अनलाइन मार्फत सम्पर्क गर्ने हो भने 9851062405मा आफै कनेक्सन गर्नुहोला। हामी अथवा म कुनै पार्टीको होइन, तर हरेक पार्टीको रिपोर्ट उठाउन हरेक ठाउँमा पुग्ने प्रतिबद्धता म हिजो पनि लिन्थेँ, म भोलि पनि लिन्छु। असल गर्दै गर्दा सम्मान, खराब गर्दै गर्दा खबरदारी लगातार रहने गरी अहिलेको रिपोर्ट आयो भने यहाँनिर भन्न चाहन्छु। डिआर सुमन, PSM Nepal र अर्घाखाँची.कमको लागि समग्र रिपोर्ट, सन्धिखर्क, अर्घाखाँची। नमस्ते।